नेता जति क्याबौलिया नेपाल देशमा, यिनरी उन्यान्द लागि तन्त्रका भेषमा। छरबट्ट छर्कला पस्या नेता बिधौरिया, क्षुद्र भाषा बोल्लु पस्या गालीका डेउडिया। बाइसे चौबिसे भन्ना यी क्या कम्ती भया, तीन सरकार पुरानाइ जसो यिनरा काम नयाँ। पैल्ली ल्याया प्रजातन्त्र केही दिन तो रह्यो, पञ्चायतकाल निको भन्थ्या तो पन हरायो। तन्त्रै तन्त्र खोज्जु पस्या नाइ पायो मूल मन्त्र, मूल मन्त्र हरायाबटी काम नाइ लाग्दो तन्त्र। लोकतन्त्र रे गणतन्त्रमा एकतन्त्री नमुना, आफ्नो पराया गद्दा काम भया भयौना। बलात्कारको केस लुकुन्या, अपराधी भगुन्या, न्याय नस्याप केही नपाइन्या, ज्यान कस्याँ बचुन्या। इसा नेता देशमा भया कि काम लागन्थ्या, यिनै कि खानाकी नाइ भ्यो कि राहत बाँडन्थ्या। हातपात डाले जम्माइ लैग्यो नपाउन्या रैगया, समृद्धि सबैमा आली इसी सरकार रया। भिक्षा माग्द्या नेउरा भौतै यो जोगी फुसरो, खरानी घसेको घसे फुसरो धुसरो। काइँ नाइ पायो वाइँ झान पस्यो एमसीसीका घर, वरकी भिक्षाले नाइ भ्यो सात समुन्द्र पर। क्या भरिन्छ टोटी झोला टोटी छ ठेकमा, जति खायालै धो नहुन्या नेतानका पेटमा। 72को भूकम्पले भौतै भयो क्षति, घरविहीन ज्यान भया भौतै धेरै भयो खति। आजिलै नाइ भयो उद्धार पीडित उसाइ छन्, पीडित छन् जनता भौतै घरकुडी रिताइ छन्। सालसल्ला सिसम साझ जंगलै कुया छन्, काइँ चामल सडेर गया, काइँ मान्स भोकाइ छन्। 6 वर्ष म्याद पीडितुनलाई देउला भण्णाइ छन्, कसैलाई नान्नानो दियो, कोइ आजि उसाइ छन्। झुटा नारा कोरा गफ, नै हात नै खाप, जम्माइ तन्त्र फेल हुन पस्या को आउन्या हो आब। एकतन्त्र प्रजा रे तन्त्र, पञ्चायतकाल तन्त्र, बहुदल तन्त्र निको भन्या उतिपाछा लोकतन्त्र। गणतन्त्र रे लुटतन्त्र, अपराध घुसतन्त्र, जम्माइ तन्त्र फेल होइगया, पायैन मूलमन्त्र, जम्माइ तन्त्र फेल होइगया, पायैन मूलमन्त्र। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार अरे नमस्कार। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीले लेखी पठाएको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो, बसन्तपुर शान्तिटोल कञ्चनपुर अच्याल माल बसाहन। तन्त्रै तन्त्र नेपालमा जनता छन् बबालमा शीर्षक राखिबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई यो रचना कोसेलीकीलाई। 8:40 सम्म आज लगै देउडा साहित्यकार मित्रका रुबस रुबस रचना सुणाउला। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले माता मनकामना शक्तिकी सामना शीर्षकमी एक रचना पठाइराइथ्यो। तैको आधा अंश बेलीको कार्यक्रममी सुणाइथ्या। समय अभावले आखिरीमी केही गीत सुणाउनाइ बाँकी थ्या। शुक्लाफाटा नगरपालिका 11, दीपनगर झलारी कञ्चनपुर माल बसान, रामकी बराइल बिष्टपाली डोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। बेली हमले माता मनकामना शक्तिकी सामना शीर्षकको रचनाको सुणाइथ्या। अम्बिका भगवती देवी तम त महारानी, तमलाई मैले चिन्याको छु और छन् अज्ञानी। कै जुनीको तपस्याले गोर्खा दरबारमाई, महिलाको भूमिका खेल्यौ रमी घरबारमाई। यतिसम्म सुणाइथ्या। अगाडि लेखिराइछ, तैबेला कोइलीका स्वर लीलावती रानी, थापालाई गोदमाई राखी बोलिन ए नानी। रुन्या काम बन्द गर सम्झ मेरी बात, मान्स चोला जर्म्या पाछा खानु रोटी भात। जसो संसारको रीत जसो छ चलन, मान्नु पड्डे मैले पन नमाणी जलन। राजा मेरा बौस्या भया मै यिनरी पत्नी, पतिव्रता थाम्दु पड्यो दुःख पडौ जत्नी। यै चोला छाड्डु छ मैले सती झान्या न्युले, कि गद्दु बुढिया पाछा नाशवान जिउले। लौ मेरो जमान भयो थोक्काइ दिन पाछा, प्रकट देवीका रूप हौली बात ताजा।
इसै गोर्खा दरबारका आसपास एक दिन मनकामना देवी भणी सबै प्रजा यिन। पुजन्ना सम्झन्ना मैलाई मै वरदान देउलो, तै मेरो पुजारी होलै तेरोइ पूजा प्यौलो। इति भणी महारानी चितामाइ ढलिगई, श्रीखण्ड सिल्क्याको आगो झटपट जलिगई। समयको पाउबन्दीले थोक्काइ दिन पाछा पक्कालै प्रकट भइन मनकामना राधा। खेतमाइ कृषक दादा हलो जोत्या बेला, पत्थरमाइ हलो अड्क्यो सपै होइग्या भेला। पत्थरमाइ अड्कियाको त्यो हलो निकाल्दा, रगतका धारा बग्या धूप दीप बाल्दा। लखन थापा बोलाइहाल्यो तान्त्रिक विधिले, पूजा गरी हलो निस्क्यो नियम नीतिले। लखन थापा मनै मन सम्झिग्यो सब बात, भगवती प्रकट भइन टल्क्यो शिलागात। गाउँभरिका गण्यमान्य भक्तिभाव राखी, मन्दिर निर्माण गर्यो गौत जल चाखी। अग्रसर लखन थापा आफै पुजारी भ्या, पहिलाइदेखि देवी भक्त भला कुसारी थ्या। लखन थापा बठै गणी 17औं पुस्ताका, इन्साफ उनराइ नाति पुजारी छन् लाखा। उनै लीलावती रानी सती गइन जली, दुर्गा रूप प्रकट भइन शक्तिकी सौकले। मनकामना माई भणी भक्तजनको घुइँचो, स्वदेश विदेश बठै दर्शनको लुइको। भक्तिभाव एकचित्तले मिलन्छ दर्शन, सोच्याको फल पन दिने होइकन प्रसन्न। कुरिन्टार इटेसन बाटैमाइ पडन्छ, मन्दिरमाइ झान्या यात्री केबुल कार चढन्छ। नारायणघाट बजार है तै ठौर पुग्दाकी, 40 किलोमिटर मात्रै ठाउँ ठाउँमाइ रोक्दाकी। पोखरा है 96, काठमाडौँ है गया, 104 किमी हुन्छ लागन्छ समय। झानु हो त्रिशूली पारी केबुल कार चढी, 10-15 मिनटमाइ पुग्दा एकै घडी। त्रिशूली सतह बठै उकालो भौतिकै, मनकामना पुण्यभूमि पुगिन्छ लौठिकै। रमाइलो वैकुण्ठ भूमि माताको दरबार, चारैतर्फ गाउँ बस्ती सबैका घरबार। 33 कोटी देवी देउता सबैको जमघट, एकै खलो तसै ठौर हराउन्या संकट। इतिहास पढ्दाखेरि इजाको मन्दिर खरले छोयाको रैछ मनसुन मंसिर। शाहवंशी राजा सबले आफ्नो शासनकालमा मन्दिर विस्तार गर्यो हरेक महिना सालमा। मनकामना महारानी शक्तिकी सौकान्नी, भक्तको मन पुरा गद्या धर्म पाप छान्ने। सबैका घटघट बसी मनकामना माई, गन्तव्यको ढोका खोली होइजाऊ कमाई जमाई, गन्तव्यको ढोका खोली होइजाऊ कमाई जमाई। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले शुक्लाफाँटा नगरपालिका 11 दीपनगर झलारी बठे माता मनकामना शक्तिकी सामना शीर्षकमी लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई।
बुढाओ, केटाकेटीलाई सिङ्गल सिङ्गल, हामीले ओड्डाइ एक दडो बाकुलो डबल ब्ल्याङ्केट किन्ना हो हेर। तक्दा जाडीले कोठो काम जान्छ मेर त।
फेरुवावाला आउन्न त किन्ला पै घरैखी।
हरे शिव, कति सम्झाउँ, चार कमला पिठिन लेबर आउनाहन् फेरुवावाला मैले मैले बर, मुख ढाकबर ओड्डाइलै रोच लाग्दिन म त। मदन चोक महेन्द्रनगर जना अब न्यू भुवनेश्वरीमी एक कमलो धेकाउना दोकानदारी भणेले 50 कमला खोलबर धेकाउनाहन्, छानी छानी किन्यो। तन फेरुवालाई ताइहै लेबर बेच्चे हो नि क्या।
मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, सिङ्गल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीले पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइँस्यौं बैतडीका मित्र देउगड्याका 22 बानको वर्णन शीर्षकमी एक रचना लेखिराइछ। दाइन भ्याई पवित्र माटी देउगढ्याकी भूमि, लेख्दछु इतिहास तेरो बुवा बठै सुनी।
उच्चा धुरा शिवनाथ, उच्चा गणबेश्वर, दुयैकी एकै हो माया शिव पनबेश्वर। एक दिन शिवनाथ बाबा भाङ खाइबर मस्त मगन बसिरैथ्या कसै किन डर। भाङ खाई मगन थिया बाबा शिवनाथ, भारत हल्दुको भूत आयो जाणी बात। शिवनाथ मगन धेकी चोरी गर्न आयो, शिवनाथको अमूल्य एक बगस लैगयो। शिवनाथलाई पत्तो नाइथी बकस लैग्यो चोरी, सब देउता एकट्ठा भया यो घटना हेरी। नाना ठुला जति थिया देउता पनबेश्वर, केदार कैलपाल ठाकुर डाङा गणबेश्वर। सबैले शिवनाथ बाबा यै सूचना दियो, तमरो अमूल्य बकस एक भूत लैगयो। युद्ध भ्यो तै भूतसित प्यौल्या खान ठौर, आजिलै छनैछ बकस कभै गर्या गौर। युद्ध भयो भूतसित ताइने घमासान, गडबा लिङ्ग केदार देव थ्या सबै महान। कनल्या केदारको नाम कस्याँ रयो सुण, कनल्या क्याकीलाई भन्ना लौ भन्नौ रे सुण। घमासान युद्धकी बेला केदारले बाण, भूत हाण्ना गणबेश्वरका खुट्टा हाण्यो जाण। गडबा लिङ्ग रिस आइछ कनला चेप्दियो, कनल्या नाउँ रयो तबै दुखाइदियो हियो। खुबै युद्ध भया पछा भूत गयो मरी, मर्याको खबर फैली पुरै हल्दुभरि। भूतका 22 चेला थिया तन त मुली गया, बिचल्ली पड्याले आइछ गणबेश्वर दया। गणबेश्वर दया आइछ गेदा धेकी मुल्या, बिचल्ली धेकेर घर लिया सबै भुल्या। तनै मुलियाका गेदा देउताल बसाल्यो, देउताको आसन दियो गणबेश्वरले पाल्यो। देउतालमा बसाल्यो तन देउगड्या नामले, तनै भया 22 बान गोसाइँका कामले। भूतका 22 चेला भया देउगड्याका बान, गोसाइँकी सुनौली ताल पाउन खुबै मान। रक्षा गरे मेरी माटी सधैँ भयै दाइन, बान त सबैका हुन्ना इसा बान काइन। सबैकी सद्बुद्धि दियै गोठ पाण थिति, तुइ दाइन भयाले माटी संसार देउलो जिती, तुइ दाइन भयाले माटी संसार देउलो जिती। देउगढका 22 बानको वर्णन शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थ्यो। पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भुइँस्यौँ बैतडीका मित्र। बहुत बहुत धन्यवाद मदन भण्डारी चन्दनजीलाई। देउडा साहित्य रतन पीर्तबहादुर बिष्ट प्रितमजीले कब पाउलो न्याय शीर्षकमी एक रचना पठाइरहेछ। तिलकपुर कञ्चनपुर माल बसान, रामपुर खलामा बैतडीको जरमथलो। अन्याय भएकी ठौर गरिब गुर्दा रुन्छ, न्याय निसाफ नपायामा गोर्खा गया हुन्छ। उखान चल्याको देश ऐल इसो भयो, बच्चाले खेलौना सम्झ्यो, चडाको ज्यान गयो। कानुन भएका देश इसो लै हुन्छ कि, 10 वर्ष फैसला बाँकी अड्डामा रन्छ कि। त्रेता जुगका अवतार गोर्खाका रामराजा, धनी गरिबकी न्युति उन सबैका साझा। छाक छोड्या जनताकी लेखा नेपालका राजा, हाम्रा नेता ऐल लाग्या परदेशीका पाछा। झगडा कुर्चीकी बेली सर्वोच्चमा मुद्दा, शीर्ष नेता अपराधी हुन्, कोइ नाइ थिन शुद्ध। जैका हात डाडु पन्यु उइखान पस्यो खिर, नाइ गया ढपका मान्स राजनीतिकी तिर। मेरो मुद्दा बाँकी रैग्यो आउँसी पाछा भैलो, न्याय दिने अदालत क्याकी भयो गैलो। सबै जोगी कान्छी रेका सन्यासीको धर्म, दैवले बुझेका छौ कि गरिबको मर्म। 72को संविधान 90को भुइँसालो, जैको होलो मोट्या बल यै देश उइ खालो। न्यायालय लागिरैछ भ्रष्टाचार मैलो, अन्यायले अन्धकार जनताको घर दैलो। मुद्दा हाल्या 70मा छानबिन नाइ भयो, गरिबकी अदालत आकाशे फल भयो।
रद्दीका छापरा गया अदालतका मुद्दा, दिनकिलै रात हुन्छे व्यवस्थालाई सुच्चा। विदेशी पस्याको रैछ गणतन्त्रका खेल, हृदय जल्याको जले कब होलो सेल, हृदय जल्याको जले कब होलो सेल। देउडा साहित्य रतन पिर्तबहादुर बिष्ट प्रितमजीले कब पाउलो न्याय शीर्षकमी यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पिर्तबहादुर बिष्ट प्रितमजीलाई।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले जुवा कसैकी नहुवा शीर्षक राखबर एक रचना लेखिराइछ। बेदकोट नगरपालिका 7, सुन्दर बस्ती सुडा, कञ्चनपुर अच्याल माल बसान, पुर्चुणी नगरपालिका 2, जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। खुइले जुइले नामका युवा एक गाउँमा थिया, रातदिन जुवा तासमा खुबै मस्त थिया। खुइले दिनदिन हारीबर निसुरो होइआउँथ्यो, जुइले जिती हाँसी हाँसी घरमा पुगन्थ्यो। खुइल्याकी स्वानीको नाम बासमती थियो, तसा काम जन अरौ भणी जवाब पनि दियो। स्वानीका जवाब सुणी खुइले केइ नबोल्यो, गोठ है बाकरो लैझाइ जुवा खेल्ल गयो। धन पैसा सकिहाले आब पस्याइ गोठ, नान्तिना क्याले हुन् पाल्ला केइ नाइ मान्नाइ शोक। जुइल्याकी स्वानीको नाम थियो नासपाती, जुइले जुवा जिती ल्याउँछ धन पैसा हो कति। जुइल्याले नासपातीलाई गहनाले भरी, गहनाले सजिरन्थी स्वर्ग परीसरी। बासमती नासपाती एक दिन वन गइन, घाँस काट्टा दुवै जानी दोहरा भएछन्। बासमतीले भन्छ, जन खेल जुवा रे तास, धन पैसाको नाश, श्री सम्पत्ति सकिबर जीवनको वनवास। पै नासपातीले भन्छ, आस आस जुवा खेल जिन्दगी भरमा, काम नअरे खानु मिल्ने सम्पत्ति घरमा। बासमतीले सम्झाइछ, नखेल जुवा रे तास, जिन्दगी बर्बाद, मान पान हेला सार, धर्मको सखाप। नासपातीले भन्छ, बसिझा पानका दुवा 5000का दाउमा, बसी बसी खानु मिल्ने नाम रन्या गाउँमा। आजि बासमतीले सम्झाइछ, नखेल जुवा रे तास, हुन्छ उठ्ठा बास, न शरीरमा लत्ता पत्ता, न पेटभरि गाँस। नासपातीले भन्छ, जुवा खेल्नु तास खेल्नु निकोइ रैछ पेसा, बसी बसी रमाई खानु धन्य मेरी लेखा। बासमतीले सम्झाइछ आजि, नखेल जुवा रे तास, धर्मराजका पासा, यी हुन् कुकर्मी खेल, यैमा जन ला आशा। नासपातीले भन्छ, क्याकी हुन् कुकर्मी खेल, कौरवलाई हेर, राज्य जिती राजा भया, केइ नगयो खड। बासमतीले सम्झाइछ, भाइ भाइमा लडाइँ पडी यै जुवाका लाग्दा, मारकाट घर घरै पडी कसा कसा मद्दा। नासपातीले भन्छ, हार्न्या प हार खाइ गया 12 वर्ष वनवास, जित्या त बस्याका छन् मौज मस्ती साथ। बासमतीले भन्छ, नखेल जुवा रे तास, पाण्डव वनवास, द्रौपदीका के हाल भया, धर्मको भ्यो नाश। नासपातीले भन्छ, आस आस जुवा खेलौँ धन पैसाको रास, काम अरी खानु हेर शरीरको नाश। बासमतीले भन्छ, नखेल जुवा रे तास, यी हुन् गट्टा खेल, नल राजाले राज्य हार्यो हालका बेहाल। महारानी दमयन्तीकी के हालतमा बसी, न त लाउन न त खानु, हालत कसी कसी। भुणीबर बासमतीले पोइलाई सम्झायो, खुइल्यापन नमाई नमाई स्वानीका बसायो। नासपातीले भुण्यो, तेरा पोइ जो मेरो पोइ नाइ, जुवाको जितारु, सुनचाँदीले घर भरिग्यो, सम्पत्ति काँ हालुँ? बासमतीले भुण्यो, तेरा पोइ जुइल्या हुन जुवाका जितारु, पोइ मेरा खुइल्या हुन जुवाका हरालु। नासपातीले भन्छ, मेरा पति जुइल्यासित के टेकलो खुइल्या, निकोइ लाउनु निकोइ खानु, के सोच्या छै तुइले? पै बासमतीले सम्झाइछ लामी कुरडी, बासमती भण्ण लागि बदी अरे खुइले, नासपातीका वचन सुन्नु ऐल पड्यो मुइले। आजसम्म जे हुन होइग्यो तो पेसा छाडिदेऊ, हुन्या कुरा होइरलो मेरो भण्या माणिदेऊ। गाई पाल्दौँ, बाकरा पाल्दौँ, खेतीपाती अद्दौँ, धनदौलत सकिहाल्या, आब इसो गद्दौँ। भुणीबर बासमतीले पोइलाई सम्झायो, खुइल्यापन साबित भयो, जुवा खेल्न छाड्यो। जुवा हो खराब पेसा, जुवाले कोइन भया, जुवा खेल्यो पाण्डवौनले मान सम्पत्ति गया। खुइल्यालाई बासमतीले छडाइहाल्यो जुवा, घरधन्दामा भुल्याइहाल्यो कृषिमा अगुवा। जुइल्याका अधीन आया हार्न पस्यो जुवा, धन सम्पत्ति जम्मा सक्यो बाँकी रैन सुवा। गरगहना सबै हार्यो नासपाती रुन लागि, सरसम्पत्ति केही नरह्यो जुइले नखान लागि। जै बेला जितन्थ्यो जुवा खुसी हुन्थी सुवा, बासमतीलाई धेकाउन्थी सुनका पुलाइ पुला। नासपातीका घमण्डले सम्पत्ति नाश भयो, बासमतीका दिमागले सम्पत्ति जोडियो। जुवा खेल्नु निको नाइ हो अधम पेसा जुवा, हार्यापन जित्यापन कसैकी नहुवा, हार्यापन जित्यापन कसैकी नहुवा। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले लेखिराइथ्यो यो रचना जुवा कसैकी नहुवा शीर्षकमी। बेदकोट नगरपालिका 7 सुन्दर बस्ती सुडा कञ्चनपुर अच्याल माल बसान, पुर्चुणी नगरपालिका 2 जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो उत्तम विचार रचनाकीलाई। इजु तेरो हात काटी भारतले लैग्यो शीर्षकमी एक रचना छ धर्मेन्द्र मल्लजीको। इजु तेरो हात काटी भारतले लैग्यो, तेरो शरीर मेरी इजु अपाङ्ग जो भइग्यो। तेरा चेला कठै इजु मिल्या उसैसित, भित्री मनमा पाप राखी गायो तेरोइ गीत। तुइलाई हेप्प्या पापीको मन रोलो कति कति, सक्या इजु नाश गर्दिए दुष्ट पापी जाति। हाम्रा देशको सीमा घट्टोइ घट्टोइ जान्या भयो, कालापानी नालापानी सबै लुट्या भयो। छिमेकीको अत्याचार बड्डो बड्डोइ गयो, इजु तेरो शरीर पन घट्टो घट्टोइ गयो। इजु तेरो कोमल मन विशाल छाती थियो, छातीमा लात हाणी हाणी तोइलाई त मार्दियो। तेरा चेला स्वार्थी भया छन कसा कसा, आजि चेला जन्म इजु गौतम बुद्ध जसा। एक लाग्यो भारत बैरी, अर्को लाग्यो चीन, फर्कन्ना कि कठै कठ इजु तेरा दिन। सरकार पन ध्यान दे मन आफ्नी इजुको, तोलाई छ कसम सरकार मातृ यै भूमिको। कोइ आरी है कोइ पारी है चिमोट पसिग्या, हाम्रा नेपाली सीमा सकिन पसिग्या। नहुनो सोच्याको कभै नै बुझिनी नीति, सरकार तुलाई कोटी कोटी गर्या मैले बिन्ती। जनताले हो चुनावमी तमलाई साथ दियाको, कसरी भुलिग्या आज उन बाचा खायाको। धरतीमा भार भयो पापै पापको भारी, सीता हुन् सत्यकी खानी यै नेपालकी नारी। जोगाइदे देशमा सीमा, जोगाइदे इज्जत, जन गरै हे सरकार आफ्नी बिज्जत, जन गरै हे सरकार आफ्नी बिज्जत।
इजु तेरो हात काटी भारतले लैग्यो शीर्षकमी धर्मेन्द्र मल्लजीको रचना थ्यो। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई यो रचना कोसेलीकीलाई र आजको कार्यक्रमकीलाई भणी आफ्ना साहित्यिक रचना पठाई सहयोग गद्दे सबै देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। भोल 8:05 सम्मकीलाई म लगै दुई हात जोड्डौ रे बिदाबारी माग्दौ। नमस्कार।